अब हामी कोरियन काउन्टिङ सिस्टम पढ्नेछौँ। सिस्टम। ल, this number Korean system, Nepali system. ल, मैले 1 ल्याएँ। 1 लाई कोरियनमा के भन्ने? इल। नेपालीमा एक, एक दस सय हजार पर्छ, 1 10 100 1000 यसरी जान्छ हामी। त्यसो 1 0 10, this is कोरियनले के भन्छ? सिप। नेपालीमा 10। त्यसो भए अगाडि बढाउँ। 1 00 फेक 100, यो भनेको 100। यो अगाडि हामीले पढिसक्यौँ, यहाँसम्म अगाडिका भिडियोहरूमा पढिसक्यौँ। त्यसो भए 100लाई फेक भन्छ भने 101लाई फेगिल, 100मा 1 जोड्ने फेगिल, 102 फेगी, 103 फेकसाम, 104 फेक्सा, 105 फेगो, 110 भनेर फेक सिप, 120 फेक इसिप, 130 फेक सामसिप, 140 फेक सासिप, 150 फेगोसिप, 160 फेक युक्सिप, 170 फेक छेलसिप, 180 फेक फालसिप, 190 फेक कुसिप, 200लाई इभेक, इ भनेको 2, फेक भनेको 100, 2 इन्टु 100 200, 300लाई सामबेक, 400 साबेक, 500 होबेक, 600 युकफेक, 700 छिलफेक, 800 फालबेक, 900 खुबेक र हजारलाई के भन्नुपर्छ? छन् भन्नुपर्छ। हजारलाई के भन्ने? छन्। छन् भनेको कति? हजार। हजारलाई छन् भनिन्छ भने 2000लाई यी छन्, 3000 साम छन्, 4000 सा छन्, 5000 ऊ छन्, 6000 युग छन्, 7000 छिल छन्, 8000 फाल छन्, 9000 खु छन् र भनेको 10,000लाई के भन्ने? मान भन्ने। 10,000। ल, यसलाई चारवटा शून्य भन्ने थियो, सजिलो हुन्छ, चारवटा शून्य गर्न सजिलो होस् भनेर। ल, चारवटा शून्य।
ल छन पछि के आयो? मान। मान भनेको कति? 10,000। 10,000। त्यसो भए पाँचवटा शून्य लेखेर राखौँ, पाँचवटा शून्य, 1 2 3 4 5, 1 10 हजार 10 लाख। ल मान भनेको 10,000 रहेछ भनेदेखि 20,000 लाग्यो भन्ने त इमान, 30,000 सामान, 40,000 सामान, 50,000 ओमान, 60,000 युकमान, 70,000 छिलमान, 80,000 फालमान, 90,000 खुमान भनेको लाखलाई के भने सिममान। के मान? सिममान। सिममान भनेको कति? लाख। त्यसो भए छवटा शून्य, 1 2 3 4 5 6। सिममान भने लाख हो भने 2 लाख लाग्यो भने इसिपमान, 30 लाख के अरे 3 लाख सामसिपमान, 4 लाख सासिपमान, 5 लाख ओसिपमान, 6 लाख युक्सिपमान, 7 लाख छिलसिपमान, 8 लाख फालसिपमान, 9 लाख खुसिपमान, 10 लाखलाई के भन्ने फेङमान। फेङमान, फेङमान भने कति? 10 लाख। त्यसो भए सातवटा शून्य, 1 2 3 4 5 6 7। ल फेङमाङ भनेको 10 लाख रहेछ भने 20 लाख लाग्यो भने इभेङमान, 30 लाख के अरे 30 लाख सामबेगमान, 40 लाख साबेगमान, 50 लाख ओबेगमान, 60 लाख युगभेङमान। युगभेङमान 60 लाख खाने हाम्रै विद्यार्थीहरू रहेका छन् नेपाली, 6 लाख, उहाँको 60 लाख हुन्। 70 लाख छिलबेगमान, 80 लाख फालबेगमान, 90 लाख खुबेगमान। त्यसो भए करोडलाई छन्मान, केनमान? छन्मान। छन्मान भनेको कति? करोड। ल अब यहाँ एउटा टेक्निक सेक्रेट कुरा बताउँछु तपाईँहरूलाई। इल्सी फेक त पहिल्यै जानेको कुरा हो। यहाँ आजको टपिकको नयाँ छन् र मान हो। यहाँ आधार चाहिँ बेस भनेको मानको छ। के को छ? मानको छ। यहाँ पनि मान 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 छ। हेर्नु, कोरियन भाषामा इलमान कहिले भनिँदैन, नेपालीमा पनि भनिँदैन। मान भने त इलमान भने 1 1 10,000 कहाँ हुन्छ त? जस्ट 10,000 इलमान भनिँदैन, जस्ट मान। त्यसपछि इलको सिद्धियो। अब शिवको पाला आयो। शिवमान, शिवमान आयो नि लाख। शिवमान भने लाख हो कुरा बुझिएन भने यसरी मल्टिप्लाई गरेर हेर्नुहुन्छ। शिव भनेको 10 इन्टु मान भनेको 10,000, 1 10 100 हजार 10,000 गर्दाखेरि 1 2 3 4 5वटा 0, 1 2 3 4 5वटा 0। ल 1 10 100 हजार 10 लाख हो। यसरी मल्टिप्लाई गरे पनि हुन्छ, आफूले टेक्निक लगाए पनि हुन्छ। शिव भनेको 10, मान भनेको 10,000, 10वटा 10-10 हजारको पोकाले कति हुन्छ? 1 लाख भइहाल्छ। ल मानपछि के आयो? शिवमान आयो। अनि त्यसपछि कसको पाला आयो? फेङमान। यी फेङमान छ। त्यसपछि छनमान आयो, यी छनमान आयो। मेन आधार चाहिँ मान, किनभने यहाँ पनि मान छ, यहाँ पनि मान छ, यहाँ पनि मान छ, यहाँ पनि मान छ। यसको जग भनेको के रहेछ? मान रहेछ। यहाँबाट यति कुरा पनि थाहा भयो। अगाडि बढौँ।
अब 8वटा जिरो, 8वटा शून्य, 1 2 3 4 5 6 7 8, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 10 करोडमा हामी जाँदैछौँ। 10 करोडलाई के भन्छ? इरक। के रे? इरक। इरक भनेको 10 करोड। अघि मानलाई आधार मानिएको जस्तो अब आधार कसको हुन्छ? अकको हो। इरक 1 10 करोड भने जस्तै हो। अब अकमा अब ठोक्किने मानमा शिवमान, फेकमान, छनमान आएको जस्तो अब इरक त आइसक्यो। शिवक, फेगक, छनक भन्ने है। शिवक, फेगक, छनक भनेपछि अर्ब, 10 अर्ब, खर्बसँग कुरा गइसक्यो है। भनेपछि अब अर्बलाई के भन्नु पर्यो? इलको ठाउँमा शिव चाहियो, शिवक। 10 अर्बलाई के भन्नु पर्यो? फेगक। र खर्बलाई छनक। ल अब लेख्नु पर्यो। ल 9वटा शून्य, ल 9वटा शून्य, 1 2 3 4 5 6 7 8 9। ल अब त्यसो भए के भने शिवक, शिवक, शिवक भनेको 10 करोड पछि के आयो? शिवक भनेको अर्ब। त्यस भए 10वटा शून्य, 1 2 3 4 5 6 7 8 9 10। शिवक पछि के आयो? फेगक, फेगक, फेगक भनेको 10 अर्ब। त्यसो भए अब खर्बमा जानु पर्यो, 11वटा शून्य, 1 2 3 4 5 6 7 8 9 10 11। फेगक पछि के आयो? छनक। पछि के आयो? खर्ब आयो। हो, त्यसो भए अगाडि बढौँ। 12वटा शून्य, 12वटा शून्य, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल छनक पछि इल्जो, के इल्जो? इल्जो, इल्जो भनेको कति? 10 खर्ब। त्यसो भए अघि हामीले अकलाई आधार माने जस्तो योभन्दा माथि मानलाई आधार मानेको छ। अब यो चाहिँ जोमा यसको आधार हो। इल्जो पछि अब के आउँछ? 10 जो, 100 जो, 1000 जो, शिवजो, फेकजो, छन्जो। 10 खर्ब पछि नील, 10 नील, पद्म। ल त्यसो भए 13वटा शून्य, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। इल्जो पछि के आउँछ? सिप्चो, सिप्चो। यो भनेको कति? 10 खर्ब चाहिँ नील। त्यसपछि 14वटा शून्य, 1 2 3 4 5 6 7 9 10 11 12 13 14। सिप्चो पछि के आयो? फेक्चो, फेक्चो। यो भनेको 10 नील। ल त्यसपछि 15वटा जिरो, 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15। फेक्चो पछि आउँछ छन्जो, छन्जो। दशनील पछि के आउँछ? पद्म, पद्म। दसमा शङ्ख, दशङ्ख। त्यतिसम्म जानु पऱ्यो। हामी यहाँसम्म जान्दा हुन्छ। हाम्रो किताबको अप्लाई चाहिँ इल्जोसम्म छ हाम्रो एडभान्स बुकमा 2024मा परिमार्जित पाठ्यक्रममा, तर यो पनि जानौँ। भनेपछि यहाँ थाहा पाउने कुरा आज तपाईँहरूले इल्सी पेक पहिले जान्नुभएको, छन र मान, अक र जो यति जान्नुभयो। अब त्यो टेक्निक हुन्। मान जाने इल्सी फेक जान्नु भइहाल्यो, छन र मान जानेपछि मानमा 10 मान, 100 मान, 1000 मान भनेपछि शिवमान, फेकमान, छनमान। शिवमान भनेको लाख, फेकमान भनेको 10 लाख, छनमान भनेको करोड, अनि इरक भनेको 10 करोड। इरक, शिवक, फेगक, छनक। त्यस छनक पछि चाहिँ इल्जो, सिप्चो, फेक्चो, छन्जो। ल यति गरेपछि यो काउन्टिङ सिस्टम बुझ्नुभयो भन्ने लागेछ। यहाँहरूलाई पैसा गर्ने तरिका यो याद भएपछि हामी दुईटा भिडियो पछि पढाउनेछौँ। यहाँहरूलाई यो सिनो कोरियन नम्बरको पहिला काउन्टिङ सिस्टम याद भएपछि यसपछि म यहाँहरूलाई 12 महिनाको नाम, 7 बारको नाम र ओरिजिनल कोरियन नम्बर पढाइसकेपछि सिनो कोरियन नम्बरको अप्लाई जस्तै 9999, 8555 कसरी जान्ने यो पैसा गर्ने मेथडमा सिकाउनेछु। 감사합니다।